एभ्रिवान, आज पनि नयाँ भ्लग लिएर आउँदैछु है। सबैजनालाई नमस्ते, स्वागत छ मेरो भ्लगमा। के छ, सन्चै आराम हुनुहुन्छ हैन? आज चाहिँ हामी ऐँसेलु खान आएको छौँ, बुढाबुढी नै देख्न सक्नुहुन्छ त्यहाँ मेरो बुढी, साथसाथै बाख्रा पनि लिएर आएका छौँ चराउनलाई। साइडमा मेरो छोरी डिस्टर्ब गर्दैछिन् बाख्रालाई। सानो मुनि पाठी छ हाम्रो, एकदम क्युट छ है। बाख्राहरू यसरी चर्दैछ, घाम मजाले लागेछ, बिहान पानी परिरहेको थियो, अहिले मौसम सफा भइरहेको छ। अनि के छ गाइज, तपाईँहरूकोतिर कस्तो छ यार, यसो सुनाउनुहोस् होइन। पानी परेको छ कि छैन, मौसम कस्तो छ होइन, के गर्दै हुनुहुन्छ, कस्तो छ, खाजा खानुभयो कि भएन? हाम्रो चाहिँ यहाँ ऐँसेलु खाने कार्यक्रम भइरहेछ। के भयो है, के आयो सानो, के भयो रे भन त मामालाई। यस्तै छ गाइज होइन, हामी चाहिँ ऐँसेलु खाँदैछौँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ ऐँसेलु मजाले पाकेको छ है, बेसरी पाकेको छ। यो ऐँसेलु ठुलो झ्याङ छ, मजाको देख्न सक्नुहुन्छ। यस्तैमा गाइज हामी चाहिँ रमाइलो गर्दैछौँ। के गर्नु अब, घरमै छु, यताउति गएको छैन, टाइम पास भइरहेकै छ। यस्तै यस्तै घरकै काम गर्दै गर्दै टाइम पास भएको छ। यो लिने होइन नि त सानो, यो मामालाई दिने ल, उसो खाने कुरा हो, ल दिनुहोस् न, दिनुहोस्, ऊ मुनिलाई दिने। हस्, thank you my baby. ल यो बाख्राले खान लाग्छ, यो खनायो हो। हामी चाहिँ यता छ, एउटाले पाइसक्यो, यता अर्को पाउने होलामा छ। के कसो के छ पूजा, केही भनिदेऊ न, केही कुराहरू यसो मनमा लागेको भनिदेऊ। मन लागेन, ल ठिक छ। देख्न सक्नुहुन्छ है गाइस, यो झ्याङ मुनि हो, हामी झ्याङ मुनि पनि छौँ, यसरी बसिरहेका छौँ अनि खाइरहेका छौँ। अब ऐँसेलु चट्ट लाएर टिपेर मजाले पाकेको छ। तिमी त अलि मभन्दा अलि अग्लो छ होइन पूजा?
अलिअलि धेरै नै छैन।
मलाई टिपेर देऊ न यार, लौ न। ऐँसेलु त मिठो छ, तर काँडा नै डेन्जर छ क्या, त्यही भएर। हुन त हो, जे चिज पनि मिठो फल पाउनको लागि कडा मेहनत परिश्रम गर्नुपर्छ होइन गाइज, अनि बल्ल मिठो परिश्रम फल पाउने हो। Thank you, मलाई टिपेर दिएँ। त्यही भएर यदि फलको आशा मिठो गरिन्छ भने जिन्दगीमा धेरै कडा मेहनत परिश्रम पनि गर्नुपर्छ, साथसाथै त्यसमा आउने दुःखहरूलाई पनि सहजै ढङ्गबाट हामीले होइन सामना गर्न सक्नुपर्छ है। ल सानोले नै खाएको हो। हेलो गाइज भनिदेऊ न, ल भनिदेऊ। हाम्रो एकदम राम्री बाख्रा सेल्फी ला, यो चाहिँ मजाकी छ क्या, एकदम मायालु छ यो बाख्रा चाहिँ है। सानो हो कि होइन? हो भन्नुहोस् न। हुँदैन, के हुँदैन सानो? यो चाहिँ हाम्रो टौवा।
पानीपुरी खानु
पानीपुरी कहाँ पाउँछ त नि, ठाटिया पाउँदैन,
किन नपाउनु?
पाउँछ र? म त अहिलेसम्म ठाटियाको खाइनँ यार, लाज लाग्छ मलाई। बजार बजार डुलेर हिँड्ने बानी पनि छैन, आदत पनि छैन मेरो त। साथीहरू मेरो चाहिँ हजुरहरूलाई के भन्ने, वास्तवमा रियलमा भन्ने हो भने मेरो आदत चाहिँ जस्ट घरको बाउन्ड्री मात्र हो है।
मलाई चाहिँ के डुल्दै हिँड्नु
मलाई घरबाट बाहिर निस्किन पनि त्यस्तो मन लाग्दैन। म पहिल्यैदेखिको नेचरै मेरो यस्तो हो, घरमै बसिरहने होइन, कसरी कसरी घरमा नै
घरै कति कति गर्न पाउँछ, गाली गर्ने
टाइम पास गरिराखेको हुन्छु। सानोतिनो काम गरेर वस्तुभाउ हेर्ने, सरसफाइ गर्ने, यस्तै यस्तै काम गरिराखेको है।
काम गरे बनाएर जान्छ तपाईँको।
त्यसैले गाइज बिदाको समयमा आफ्नो फुर्सद भए बेला सकेसम्म आफ्नो घरको काम पनि गर्नुपर्छ हामीले। कि कसो हो, मेरो छोरीले मैले गरेको काम देखेर हो म पराल सधैँ त्यहाँबाट तान्छु नि त, त्यही भएर उनले पनि पराल तानेर
मुनि लाग्यो देऊ मुनि लाग्यो।
बाख्रालाई दिन लागिरहेका छन्। अर्को चाहिँ कहाँ गएछ? यो त यहीँ छ। अर्को कहाँ गयो पूजा? यसो हेरौँ त,
काका घरबाट छिरो।
काका घरभित्र छिरेछ। ल मुनि पाठी कता गइस्?
उसले खाँदैन त।
ल ल ल ल ल। त्यो चोर्ने त्यो पल्किरहेको छ क्या, एउटा चाहिँ खालि घरमै मात्र पल्किन्छ, के गर्ने? ल हेर, ल हेर, चर्न छोडेर यहाँ राखेको घाँस खान आएछ। ल हाम्रो भैँसी पनि छ है साथीहरू, बुवा मम्मीले भैँसी पनि पाल्नु भएको छ। कस्तो राम्रै भैँसी छ, गाजाले राम्रै सेती भैँसी छ। चुप्प खाऊ। यस्तै छ, रमाइलो छ घर गाउँमा, जे होस् सबै थोक छ। अब कुखुरा भालेहरू पनि छन्, एउटा ठुलो भाले त काटेर खाइयो, पूजा गरेर खाइयो। कुन्टी सुतिरहेको छ। के गरेर बसेछौ त मम्मी? मोबाइल चलाएर। मम्मीलाई मोबाइल दिएको फेरि
यो केटालाई कस्तो मुख धुन लिएर आएर बिच बाटोमा छोडिदिएछ, अनि हात पनि चुटेर यस्तो बनाएको थियो।
के भयो? कसले?
एउटा मान्छेले, एउटा दाइले, ए एउटा दाइसँग आएर
ल हेर त, मन फेरि साह्रै कमलो छ।
अनि
यस्तो भिडियो हेर्दा हेर्दा रुन बेर बाँध्दैन साह्रै आँसु झर्न लागिसक्यो, आँखा रसिलो रसाइसक्यो, साह्रै छ नि, असाध्यै मन कमलो।
हो त नि
आँसु तेरि किन रुवा हो भन्दा भन्दा रहिदिन्छ नि। यस्तो छ भने यस्तो कमलो मन छ कि के कुरै नभन्नुहोस् कि अब के भन्ने, अब यस्तै छ अब।
यो केटालाई ओ पूजा मुख छोपेर लिएर आएर बिच बाटोमा।
अनि हाम्रो चाहिँ गाइज अहिले सानो बेबी निकालेको छ कुखुराले, हेर्न सक्नुहुन्छ। सानो कति क्युट क्युट छन् हेर्नु न, आहा कति क्युट क्युट नानीहरू निकालेको छ। यस्तै हो गाइज, के गर्नु है। बेला बेला सिलाउने काम पनि गर्छु, काम भए बेला। त्यस्तो विधि त सिलाउन आउँदैन अलिअलि। फेरि सानो फेरि कता गएको हो? यो त आउन मेरो सानै, खालि पानी खेल्ने चकचक गर्ने मात्र भन्छन्। हुन त यो उमेरै चकचक गर्ने हो, किनभने लर्निङ बाई डुइङ भनेर भन्छ, गरेरै सिक्ने उमेर हो होइन सानो कि कस्तो? ल ल ल चप्पल लाऊ, उठ, बाबाले गाली गरे होइन नि त नि, ल उठ्नुहोस् साथीहरू। यस्तै छ मेरो चाहिँ घरबाट यहाँबाट ठ्याक्कै बाटो यहीँ नै छ। ल तपाईँहरू आउनुभयो भने पनि कहीँ केही दुःख गर्नु पर्दैन, सरर गाडीमा आउने, यहीँ उत्रिने, टुसुक्क यहीँ पुग्ने, त्यस्तो सजिलो छ। धेरै टाढो जानुपर्ने गाह्रो छैन है। अब यहाँ पुन्टी चाहिँ मजाले सुतेर बसेको छ। घाम तापेपछि पानी पर्यो, चिसो भयो नि त, अनि त्यही भएर यस्तै छ साथीहरू। के छ र होइन, जिन्दगानीमा घरमै बसेको छ, टाइम पास गरिराखेको छ, परिवारसँग छु। अब यस्तै यस्तै छ भनौँ होइन, रमाइलै छ आफ्नो गाउँठाउँ। अब त्यहाँ देख्न सक्नुहुन्छ निर्माणको लागि कामहरू हुँदैछ है, त्यस्तै छ। यता भवनहरू भइहाल्यो। ल यस्तै छ है साथीहरू। मेरो घरको भ्यू चाहिँ यही हो है, हजुरहरूलाई पनि देखाइदिउँ। मेरो घरको भ्यू चाहिँ यस्तै छ, अलिअलि दुःख मेहनत गरेर बनाइएको छ होइन बस्नको लागि। सानो कता गएको? यता आउनुहोस्, यता आउनुहोस्, हुन्न उता जान, बाटो हाइवे छ। ल यता आउनुहोस्। ल यस्तै छ है गाइज, घरहरूको ऱ्यान्डम भ्लग हो यो, हेरेर साथ दिनु होला। अनि मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न, साथसाथै कमेन्ट गर्न नबिर्सिनु होला। Thank you so much.